नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज 20 नोभेम्बर अन्तर्राष्ट्रिय बाल दिवस। राष्ट्र सङ्घीय बालकोषले सबै बालबालिका स्कुल जाउन्, पढुन्, सुरक्षित रहून् र आफ्ना क्षमता आफै विकास गरून् भनेर ठूलो अभियान नै चलाइरहेको छ। फरक ढङ्गले पढाउँदा निखारिँदै निखिल। हाम्रा सन्दर्भमा सबै बालबालिकाहरू पढ्न चाहन्छन्, तर पढाउने कायदा नमिलेर हो कि 10 कक्षासम्म पुग्दासम्म स्कुल छोड्ने बालबालिकाको सङ्ख्या निकै धेरै हुन्छ। अलिकति फरक ढङ्गले पढाउँदा कस्तो फरक पर्दो रहेछ, एउटा उदाहरण हेरौँ न त।
विद्यार्थीहरू रमाइलो गर्दै पढ्दै थिए, किनकि कक्षा थियो सुमन सर र प्रवेश सरको। यी दुईजना शिक्षकहरू टिच फर नेपाल नामक संस्थाबाट पढाउनका लागि आउनुभएको हो। विद्यार्थीहरू अरू कक्षाभन्दा सुमन सर र प्रवेश सरको कक्षामा धेरै रमाउँछन्, किनभने उहाँहरूको पढाउने र सिकाउने शैली नै फरक छ।
एकदम रमाइलो हुन्छ उहाँहरूले पढाउँदाखेरि। कस्तो हुन्छ भने भिजुअलहरू देखाउनुहुन्छ होइन, उहाँहरूको त्यो पढाउँदाखेरि अब अरू टिचरको भन्दा नि एक्टिङहरू पनि खतरा हुन्छ है। त्यो एक्टिङले गर्दा नै अलिकति अट्र्याक्टिभ हुन्छौँ हामी होइन।
सासानो कुरामा पनि चाहिँ उनीहरूलाई चाहिँ के भने एप्रिसिएट गर्ने के, त्यो गर्नाले पनि कस्तो हुँदो रहेछ विद्यार्थीहरूको मनोबल चाहिँ बढेर आउने रहेछ होइन। मैले चाहिँ त्यो देखेँ।
टिच फर नेपालको फेलोसिप अन्तर्गत युवाहरूलाई तालिम दिएर पढाउन योग्य बनाएपछि उनीहरूलाई दुर्गम क्षेत्रको सरकारी विद्यालयमा खटाइन्छ। सुमन सर र प्रवेश सर आएर पढाउन थालेपछि ललितपुर जिल्लाको दुर्गम गाउँ इकुडोलको जनजागृति माविका विद्यार्थीहरूको अङ्ग्रेजी र गणित पढाइमा धेरै सुधार आएको छ।
सुमन सर र प्रवेश सरहरूले चाहिँ नबुझेको कुराहरू भिडियोहरू देखाएर, एक्टिङहरू गरेर अनि विभिन्न कुराहरू गरेर बुझाउनुहुन्छ।
सुरुमा फर्स्ट इयरमा चाहिँ लगभग एउटा क्लासबाट 3-4 स्टुडेन्ट पास हुन्थ्यो भने अहिले चाहिँ 50 क्रस गरेर लगभग 60-70%को हाराहारीमा चाहिँ विद्यार्थीहरू पास हुन सफल भएको छ।
विद्यार्थीहरू कमजोर रहेको अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई पढाउँछन्। एउटा शिक्षकले 2 वर्षसम्म एउटा विद्यालयमा पढाउन पाउनेछन्।
यो कथा निखिलको हो। आफ्नो परिश्रम र लगनले 15 वर्षमा नै निखिल धेरै अगाडि बढिसक्नु भएको छ।
निखिल श्रेष्ठ भर्खरै 15 वर्षको मात्र हुनुभयो, तर 3 घण्टाभित्र जो कोहीको अनुहार जस्ताको तस्तै कागजमा कलमको सहयोगले उतार्न सक्नुहुन्छ निखिल। निखिल पनौती अङ्ग्रेजी माध्यमिक विद्यालयको 10 कक्षामा पढ्नुहुन्छ।
सुरु सुरुमा बनाउँदा त मलाई राम्रै लाग्थ्यो, तर अहिले सुरुमा बनाएको पेन्टिङहरू हेर्दा, स्केचहरू हेर्दाखेरि अलि रमाइलो लाग्छ, हाँस उठ्छ। अहिले चाहिँ म मानिसहरूको अर्डर आउँछ, त्यो अर्डर लिएर म उनीहरूको फेस स्केचहरू गर्छु। त्यो फेस स्केचहरू उनीहरूले गिफ्टको लागि अर्डर गर्छन्, त्यसैले पैसा नलिकन म त्यसको स्केच गरिदिन्छु।
घरमा दिदीबाट प्रेरित हुनुभएको निखिलले सानै उमेरदेखि चित्र बनाउन सुरु गर्नुभएको हो। अहिले निखिललाई आफूले सुरु गर्दाको दिनमा बनाएको चित्र र अहिले आफूमा विकास भएको सिप हेर्दा विश्वासै लाग्दैन। निखिललाई दिनको केही समय चित्र कोर्नमै बिताउन मन लाग्छ,
आर्ट मलाई मनदेखि नै गर्न मन लाग्छ, किनकि यसमा धेरै विभिन्न कुराका रङहरू खेल्न, पेन्सिल कलमहरू खेलाउन मलाई धेरै नै रमाइलो लाग्छ।
किनभने यसले उहाँको मन मस्तिष्कमा भएका कुराहरू पोख्न मद्दत गर्छ। धेरै पुरस्कार जितिसक्नुभएका निखिलको भविष्यमा ठूलो चित्रकार बन्ने सपना छ। यही सपना पूरा गर्न अहिलेदेखि उहाँ धेरै चित्रकलाका तालिममा जानुहुन्छ र निरन्तर प्रयास नै गरिराख्नुहुन्छ।
अब चाहिँ आउने दिनहरूमा म आफ्नो आर्टलाई बेच्ने र पैसा लिने गर्दछु। यही नै मेरो एम हो। म अब यही आर्टको इम्प्रुभ गर्दै ठुलो आर्टिस्ट बन्ने इच्छा हाल्छु।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।